हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई तपाईहरूकै आफ्नै युट्युब च्यानल नेपाली होरर स्टोरीमा। साथीहरू, आज पनि मैले तपाईहरूको निम्ति सत्य घटनामा आधारित दुईवटा छुट्टा छुट्टै होरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरूले अवश्य पनि मन पराइदिनुहुनेछ र मेरो च्यानललाई माया गरेर कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईहरूको सल्लाह र सुझाव भिडियोको कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला, ताकि म तपाईहरूको सल्लाह र सुझाव अनुसार अगाडि बढ्न सकौँ। साथीहरू, आज मलाई स्टोरी पठाउनु भएको छ छिमेकी देश इन्डिया अरुणाचल प्रदेशबाट दिपालीजीले र दोस्रो स्टोरी मलाई पठाउनु भएको छ इलाम प्याङबाट भीम लिम्बुज्यूले। आशा गर्दछु तपाईहरूलाई यो स्टोरी सुनेर अवश्य पनि आनन्द आउनेछ र तपाईहरूको जीवनमा पनि कुनै यस्तै सत्य घटनामा आधारित होरर स्टोरीहरू छ भने कृपया तपाईहरूको मोबाइलको स्क्रिनमा देख्नुभएको इमेल एड्रेसमा मलाई मेल गर्न सक्नुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो होरर स्टोरी उहाँहरूकै शब्दमा जस्ताको तस्तै। पहिलो श्रोता, मेरो नाम दिपाली हो। मेरो घर इन्डिया नर्थ इस्ट अरुणाचल प्रदेशमा पर्छ। म नेपाली त होइन, म एक इन्डियन सिटिजन हो, तर मलाई नेपाली बोल्न भने आउँछ, किनकि मेरो गाउँघरमा धेरै नेपालीहरू हुनुहुन्छ। मेरो विवाह पनि एक नेपाली युवकसँग भएको थियो, उदयपुर बेलटारको युवकसँग। म एक वर्ष नेपालमा बसेको थिएँ। नेपालमा बस्दाको धेरै याद र सम्झनाहरू अझै पनि ताजा नै छ, तर मेरो भाग्यमा नेपाल बस्नु लेखेको रहेनछ। त्यसैले 2015मा मेरो हस्बेन्डसँग डिभोर्स भयो। आज म एउटा जीवनसाथीसँग आफ्नो जिन्दगीलाई निरन्तरता दिइरहेको छु। यो त भयो मेरो आफ्नो छोटो परिचय र केही मेरो मनका कथा व्यथाहरू हजुरहरूलाई सुनाए। अब मेरो जीवनमा घटेको केही अनौठो र अलौकिक होरर घटनाहरूतिर म मेरो कथालाई मोड्न चाहे। यो कहानी मेरो बचपनको हो। कहानी हो जुन बेला मेरो उमेर 8 वर्षको थियो। म छोरी भएको कारणले सानै उमेरबाट घरको सानोतिनो कामहरू गरेर आमालाई मद्दत गर्ने गर्थे। मेरो आमाको एउटा हात सानै उमेरमा आगोमा जलेर औँलाहरू जलेर हातको पन्जा पनि जलेको हुनाले क्रिकेट बल जस्तो डल्लो परेको देखिन्थ्यो। तर त्यो डल्लो हातमा दुईवटा औँला भने बाँचेको थियो। मेरी आमाले र मैले मिलेर घरको कामहरू गर्ने गर्थ्यौँ। मेरी आमाको हात त्यस्तो भए तापनि सारा कामहरू गर्नु सक्नुहुन्थ्यो, एक साधारण मान्छेले झैँ। एक दिनको कुरा हो, मेरी आमा बारीमा स्विट पोटेटो खन्नु जानुभएछ। म भने सुतिरहेको थिएँ। कुरा दिउँसोको त्यस्तै 12-1 बजीतिरको हो। केही बेरपछि अचानक मेरो निन्द्रा खुल्यो। म 8 वर्षको भए तापनि म भित्र धेरै होस ज्ञान थियो। भन्छन् छोरी मान्छेको शारीरिक र मानसिक दुवै विकास छोरा मान्छेको भन्दा अलिक चाँडै नै हुने गर्छन्। सायद त्यही कारणले होला मेरो त्यो उमेरमा पनि धेरै होस र ज्ञान थियो। म बिउझेर यताउता हेर्न थाले। मैले आमालाई घरमा नदेखेपछि म एकछिन चुपचाप लागेर बसिरहेँ।
त्यतिकैमा अचानक मेरो आँखा खाना पकाउने चुल्हातिर पुग्यो। जब मेरो आँखा चुल्हातिर पुग्यो, मेरो होस उड्ने दृश्य मैले त्यहाँ देखेँ। त्यो चुल्हामा मेरो आमाको त्यो बचपनमा जलेर बिग्रेको हात आफसे आफ जलिरहेको थियो, जस्तो कि आगोमा मासु पोले झैँ गरेर जलिरहेको देखेर म डराउन थालेँ। त्यो हात जल्दै हावामा आफै यता र उता नाचिरहेको थियो। त्यो दृश्य एकदम डरलाग्दो र कहाली लाग्दो थियो। त्यसैले मैले मेरो दुवै आँखा बन्द गरेँ। केही बेरपछि मैले फेरि बिस्तारै आँखा खोलेर हेर्दा त्यो मेरी आमाको हात आगोमा अझै पनि नाच्दै जलिरहेको थियो। म डरले पसिना पसिना भएर बसिरहेको थिएँ। त्यसबेला हाम्रो घरको बेराहरू बाँसको भाटाले बारेको हुनाले त्यो बेराहरूमा साना साना पुवालहरू प्रशस्त थियो। मैले जब त्यो हाम्रो घरको बेरातिर आँखा लगाएँ, बेराको हर पुवालमा भुटेको मकैको फुल जस्तो सेतो सेतो आँखाहरू जताततै मैले देखेँ। त्यो भयानक दृश्यसँग त्यो सबै पुवालहरूबाट डरलाग्दो हाँसो पनि गुन्जिरहेको थियो। यो सब मेरो कुनै भ्रम थिएन। यो सब क्रियाकलाप धेरै बेरदेखि चलिरहेको मैले मेरो होस हवासमा देखिरहेको थिएँ। यो सब देखेर सुनेर म अति नै डराइसकेको थिएँ। त्यसैले म हत्तनपत्त जुरुक्क उठेर रुँदै चिच्याउँदै ढोकातिर दौडे र बाहिर निस्केर जोर जोरले चिच्याउँदै रुँदै बारीतिर म दौडन थालेँ। मेरो चिच्चाहट र रोदन सुनेर मेरी आमा हत्तपत्त म भएकोमा आउनु भएर मलाई अँगाल्नु हुँदै, के भयो, किन रोए, कि के देखिस् तैँले भनेर मलाई सम्हाल्नुभयो। म भने त्यो दृश्य र त्यो घटना सम्झिँदै अझै पनि चिच्याउँदै रोइरहेकी थिएँ। आमाले मलाई बोक्नु भएर बारीतिर लानुभयो र मलाई फकाउँदै भन्नुभयो, नरु, केही पनि हुँदैन, के देखिस् तैँले, निन्द्रामा केही सपना देखिस् होला भनेर मलाई सम्झाउनु भयो। तर मैले सपना होइन, विपनामै त्यो भयानक दृश्यहरू देखेर म धेरै नै अत्तालिएको थिएँ। त्यसको 2 वर्षपछि मेरी आमा पनि बित्नुभयो। त्यो बचपनको घटना आजसम्म पनि मेरो मन मस्तिष्कमा ताजा नै छ। अझै पनि त्यो घटना र त्यो दृश्य मेरो मानसपटलमा जीवित नै छ। म अझै पनि त्यो घटनालाई कहिलेकाहीँ सम्झने गर्छु। त्यो के थियो मलाई अझै पनि थाहा छैन। मलाई यति मात्र थाहा छ कि त्यो मेरो कुनै आँखाको भ्रम थिएन। त्यो एक सत्य घटना थियो जुन मेरो होस हवासमा र मेरो आँखा अगाडि घटेको थियो। दोस्रो श्रोता, मेरो नाम भीम लिम्बू हो। मेरो घर इलाम जिल्ला प्याङमा पर्दछ। यो मेरो आफ्नै छिमेकीको घरमा घटेको सत्य घटना हो, जुन घटनाको प्रत्यक्षदर्शी म स्वयं लगायत अरू थुप्रै छिमेकीहरू पनि हुनुहुन्थ्यो। कुरा 2075 सालको हो। गाउँघरमा जताततै दसैँको रौनक छाएको थियो। प्याङमा हामी धेरै लिम्बूहरू बस्ने गर्छौँ। हामी लिम्बूहरूको दसैँमा सुँगुर काटेर महारानी पूजा गर्ने चलन छ। प्राय सबै लिम्बूहरूले महारानी देवीलाई मान्ने र पुज्ने गर्ने गर्दछ। दसैँको समय थियो। छिमेकी काकाको घरमा ठुलो सुँगुर काट्ने तर्खर हुँदै थियो। सुँगुर मार्नु अगाडि महारानीको पूजा पाठ गर्नुपर्दछ। त्यसैले पुजारी लिन घरको एकजना मान्छे जानुभयो। तर मेन पुजारी धेरै व्यस्त भएको कारणले अर्को पुजारीलाई लिएर आए। पुजारीले महारानी पूजा गरिसकेपछि अब पालो आयो सुँगुरलाई भालाले रोपेर मार्ने। तर सुँगुरलाई भालाले रोप्दाखेरि मुटुमा भाला पुग्नुपर्छ अनि मात्र सुँगुर ढल्छ, नत्र मान्छेहरूले पनि दुःख पाउँछ र सुँगुरले पनि धेरै तडपिनुपर्छ। त्यसैले यो कार्यको निम्ति पनि अनुभवी व्यक्तिको जरुरत पर्दछ, जसले एकै वारमा सुँगुरको मुटुमा भाला रोप्न सटिक अन्दाज लगाउन सक्दछ। त्यही घरको काका यस्तो काममा धेरै अनुभवी र माहिर हुनुहुन्थ्यो। त्यसैले उहाँ आफै हातमा भाला लिएर तयार हुनुभयो। सुँगुर पनि धेरै गतिलो थियो, लगभग 60-65 केजीको थियो। पुजारीले इसारा दिएपछि त्यो छिमेकी काकाले सुँगुरलाई भाला रोप्न यताउता घुम्दै सुँगुरको कोखामा नजिक भाला राखेर मुटुको अन्दाज लगाउन थाल्नुभयो। जब उहाँले सही अन्दाज लगाउनुभयो तब उहाँले दुवै हातले भाला समाएर सुँगुरको कोखामा वार गर्नुभयो। उहाँले कोखामा वार गर्ने बित्तिकै सुँगुर पनि चुवा गरेर जमिनमा भक्लक्कै ढले। तर त्यही पल सुँगुर ढलेसँगै त्यो छिमेकी काका पनि सुँगुर ढले झैँ जमिनमा आफै भक्लक्क ढल्नुभयो। हामी 12-15 जना त्यहाँ उपस्थित थियौँ। त्यो काका एक्कासी जमिनमा ढलेपछि हामी सबै अतालिँदै उठाउन गयौँ। उता सुँगुर जमिनमा ढलेर भट्याक भट्याक गर्दै चारवटै खुट्टा चलाइरहेको थियो। यता भने छिमेकी काका पनि त्यसरी नै हात खुट्टा भट्याक भट्याक पार्दै तडपिरहेको थियो। मान्छे एकदम काठ जस्तो दह्रो न दह्रो भएको थियो। घरको मान्छेहरूले पानी ल्याएर पिलाउन खोज्नुभयो, तर उहाँले पानी समेत पिउन सक्नु भएन। दाँत बाँधेको थियो र आँखा पनि पल्टाएर सुँगुर जस्तै प्राण त्याग्नलाई भट्याक भट्याक गरी काका तडपिरहेको थियो। जसरी त्यो सुँगुर तडपिरहेको थियो, चारैवटा खुट्टा भट्याक भट्याक गर्दै त्यो छिमेकी काका पनि हात खुट्टा त्यसरी नै भट्याक भट्याक गर्दै तडपिरहेको देखेर हामी सबै के गरौँ र कसो गरौँ भयौँ। एकैछिनमा उता छेउमा तडपिरहेको सुँगुरले पनि प्राण त्याग्यो। त्यतिखेर नै छिमेकी काकाले पनि नाक र मुखबाट रगत फालेर प्राण त्याग्नुभयो। हस्पिटल लाने मौकासम्म नमिल्ने गरी ठाउँको ठाउँ त्यो छिमेकी काकाले पनि मृत्यु प्राप्त गर्नुभयो। मान्छे एकदम निरोगी हुनुहुन्थ्यो, कसिएको फुर्तिलो शरीर अनि त्यस्तै 54-55 वर्षको उमेर मात्र। हाम्रो नजरमा त्यो घटना कुनै सामान्य थिएन र त्यो कुनै संयोग पनि थिएन। हामीलाई पनि त्यो घटना देखेर यस्तो लाग्थ्यो कि त्यो घटना कुनै न कुनै अलौकिक शक्तिद्वारा नै घटाइएको थियो। जान्ने बुझ्ने बुढापाका र पुजारीहरूको कुरा अनुसार घरको महारानी रिसाएको भएर महारानीले बाण हानेर मुटु फुटाएको हुनुपर्ने रे। सायद होला पनि। त्यो काकाले प्राण छाड्ने बेलामा उहाँको नाक र मुखबाट रगतको खोला बगेको थियो। त्यो घटनाले गर्दा हामी सबै छिमेकीहरूको निम्ति पनि त्यो साल दसैँ नै आएन। यो घटनाले सारा गाउँलेहरू अझै पनि दशैंमा महारानीको पूजा गर्ने बेला डराउने गर्छन्। कतै महारानीको मान मनेतोमा कुनै कमी कमजोरी पो भयो कि भनेर विशेष ध्यान दिने गर्छन् र जान्ने अनुभवी पुजारीलाई मात्र महारानीको पूजा गर्न लगाइन्छ। यो मेरो आफ्नै गाउँमा आफ्नै छिमेकीमा घटेको सत्य घटना थियो, जुन आज मैले तपाईहरूलाई सुनाएँ। मैले उहाँहरूको नाम नलिनको कारण चाहिँ किनकि म यो बितिसकेको कुरालाई व्यापक बनाएर म उहाँहरूलाई दुखी बनाउन चाहन्न। यो हाम्रो गाउँको एउटा सत्य र डरलाग्दो घटना थियो। यो घटना हामी कहिल्यै पनि भुल्न सक्दैनौँ।